यतिखेर हामी विशेष कुराकानीमा छौँ। हाम्रो देशमा कोरोनाको महामारी छ, प्रत्येक दिन जनताको मृत्यु भइरहेको छ अक्सिजनको अभावमा र स्वास्थ्य सामग्रीको अभावमा। त्यतातिर सरकारको ध्यान जाँदैन। अन्तर्राष्ट्रिय क्षेत्रलाई आह्वान गर्नको लागि सरकारले किन सकेन, किन आश्वस्त पार्न सकेन विश्वलाई? नेपालमा यति ठुलो विपत्ति पर्दाखेरि पनि किन सरकारले कन्भिन्स गर्न सकेन? आजको कार्यक्रममा हामी यसबारेमा गहिरोमा गएर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा परराष्ट्रविद डाक्टर निश्चलनाथ पाण्डे हुनुहुन्छ। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब सबैको ध्यान नेपालतिर छ, तपाईँले हेर्नु भएको छ नेपाल सरकार कहाँ चुक्यो आजको दिनमा?
हो, तपाईँले भने जस्तै स्थिति राम्रो छैन, अस्पतालहरू भरिभराउ छन्, अक्सिजन सिलिन्डर छैन। हामीले चाहिँ नि अब 72 सालको भूकम्पमा पनि यही अवस्था आएको थियो, पाल थिएन, तपाईँलाई सम्झना छ। त्यसबाट हामीले केही पनि सिकेका रहन्छौँ। अहिले अवस्था फेरि नाजुक भयो। असजिलो अवस्थामा नै हो हाम्रो चाहिँ कुटनीतिक सिपको परीक्षा हुने। अब अहिले यो बेलामा चाहिँ नि तपाईँले हेर्नुहुन्छ भने अब हाम्रो कुटनीतिक नियोगहरूलाई परिचालन गर्नुपर्नेछ, सिङ्गल पोइन्ट एजेन्डामा हामी जानुपर्नेछ। हामीलाई अक्सिजन सिलिन्डर चाहियो, हामीलाई पोर्टेबल एक्सरे मेसिन चाहियो, हामीलाई खोप चाहियो, हामीलाई चाहिँ नि यो अक्सिमिटरहरू चाहियो। यसमा चाहिँ अब हामीले ढिलो गर्नुहुन्न। प्रधानमन्त्री राष्ट्राध्यक्षकै लेभलमा चाहिँ नि फोन गर्नु पर्यो, उहाँहरूको पर्सनल रिलेसन छ भने चाहिँ नि कन्ट्याक्ट गर्नु पर्यो। यसमा चाहिँ नि अब हेलचक्राइ गर्नुपर्ने, अब चाहिँ अब गर्नुहुन्न जस्तो मलाई लाग्छ। र नेतृत्वको क्षमता कसरी देखिँदो रहेछ ऋषिजी भने अमेरिकामा गत वर्ष यति बेला यस्तै नाजुक अवस्था थियो, अस्पतालहरू भरिभराउ थिए, अब बिरामीहरूले बेड पाइरहेका थिएनन्, मृतकको सङ्ख्या बढ्दै गएको थियो। त्यो बेलाको स्थिति अहिले तपाईँले दाँजो गर्नुहुन्छ भने म्यासिभ भ्याक्सिनेसनमा लगेर यो बाइडेन प्रशासनले अहिले मृतकको सङ्ख्या घटेको छ। अप्रिल महिनादेखि अहिलेसम्मको सबभन्दा कम छ अहिलेको उहाँहरूको चाहिँ त्यो पोजिटिभिटी रेट। भन्दाखेरि नेतृत्वले फरक त पार्न सक्दो रहेछ नि।
होइन, नेतृत्व भनेको दूरदर्शी हुनुपर्छ। र तपाईँले हेर्नु भएको छ अन्तर्राष्ट्रिय सहयोग भारतले पनि जुटाइरहेको छ, विश्वभरबाट भारतलाई सहयोगको ओइरोहरू आइरहेको छ, तर नेपाललाई किन आएन? नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अथवा चिनिया राष्ट्रपति सी जिनपिङ अथवा अमेरिकन गभर्मेन्ट अथवा युरोपियन गभर्मेन्ट अथवा जापानको गभर्मेन्टलाई किन कन्भिन्स गर्न सक्नु भएन? के कारणले? तपाईँलाई के लाग्छ हामीले सहयोग जुटाउन किन सकेनौँ?
हामीले सहयोग जुटाउन किन सकेनौँ भन्ने चाहिँ हामीले चाहिँ यसलाई प्रायोरिटीमै राखेनौँ। यो जुटाउन किन सकेनौँ भन्ने प्रश्नको जवाफ नै हाम्रो चाहिँ प्रायोरिटीमा परेन। हामीले चाहिँ यो अवस्थामा हामी किन आइपुग्यौँ भन्ने नै हाम्रो चाहिँ प्रायोरिटीमा छैन, पहिलो कुरा। दोस्रो चाहिँ कस्तो छ चाहिँ भारतले अहिले चाहिँ सिङ्गापुरबाट, क्यानाडाबाट, डेनमार्कबाट, जहाँ तहीँबाट चाहिँ उनीहरूको चाहिँ सहयोग आइरहेको छ। अमेरिकाले त 6 पटक 6 दिनमा विमानबाटै ओसारिरहेको छ इमर्जेन्सी सप्लाइज भारतमा अहिले दिल्लीमा। भन्दाखेरि हामीले चाहिँ किन जुटाउन सकिरहेका छैनौँ भन्दाखेरि पहिलो त तपाईँ साई नेपाल हाम्रो नेपाली वायु सेवा निगमको अवस्था हेर्नुहोस्, अहिले युरोपमा ऊ जानै सक्दैन। इयुको सेफ्टी लिस्टमा नेपाल वायु सेवा निगम परेको 8 वर्ष भइसक्यो र कसैले चाहिँ करेक्सन गर्दैन। भन्दाखेरि अब हामीले चाहिँ अहिले ओमानबाट चाहिँ नि केही सिलिन्डर आएको छ, राजदूतको सक्रियता र त्यहाँको नेपालीहरूको सक्रियताको कारणले गर्दा। चिनबाट 400 सिलिन्डर आएको छ, 400 सिलिन्डरले हामीलाई पुग्दैन, अब थप 400 सिलिन्डर आउँदैछ। भारत आफै अक्रान्त छ। अब अरू मुलुकबाट पैसा दिने, रकम दिने कुरा अहिले हामीलाई रकम चाहिँदैन। अहिले हामीलाई
नेपाललाई रकम चाहिएको छैन, अहिले त नेपालीलाई सिलिन्डर चाहियो क्या, अक्सिजन चाहियो। त्यो ल्याउन किन सकेन त वर्तमान सरकारले?
अब पहिले त हामीले चाहिँ मोबिलाइजै गर्न सकेका छैनौँ। हाम्रो दूतावासहरूलाई बल्ल आज चाहिँ गएको छ, सिङ्गल पोइन्ट एजेन्डामा जानुहोस् र तपाईँहरूले चाहिँ जसरी हुनसक्छ यसमा चाहिँ लिएर आउनुहोस् भनेर। अब अरू पनि त क्षेत्रहरू हुनसक्थ्यो। हाम्रो नेपाललाई माया गर्ने नेपालका साथीहरू, नेपालका मित्रहरू संसारभर छरिएर बसेका छन्, तिनीहरूलाई मोबिलाइज गर्नु पर्यो। तपाईँलाई याद होला ऋषिजी, करिब 10 वर्ष अगाडि हाम्रो गणतन्त्र आइसकेपछि गणतन्त्रको सर्वोत्कृष्ट मान पदवी हामीले एकजना साउदी राजकुमारलाई प्रदान गरेका थियौँ, त्यो पनि नेपालमा पर्यटक भएर घुम्न आउँदाखेरि, अनि इमर्जेन्सी क्याबिनेट राखेर सर्वोत्कृष्ट मान पदवी दिएको राजकुमार अहिले कहाँ हुनुहुन्छ? कमसेकम एक सिलिन्डर त अक्सिजन पठाउनु पर्ने उहाँले। भन्दाखेरि चाहिँ यसरी हचुवा तालले चाहिँ नि कुटनीति सञ्चालन गरिसकेपछि यही दुरावस्था हुन्छ र यसको लागि जिम्मेदार भनेको वर्तमान सरकार र त्यो सरकार होइन।
त्यसो कुटनीति परिपक्वता देखिन हाम्रो देशको होइन, अन्तर्राष्ट्रिय क्षेत्रसँग आश्वस्त गर्ने क्षमता प्रदर्शन गर्न सकेन वर्तमान सरकारले।
अब अहिले आएर चाहिँ यत्रो इमर्जेन्सी छ भनेर चाहिँ अब हामीले प्रधानमन्त्रीले गार्जियन अखबारलाई चाहिँ लेख लेख्नुभएको छ, तर त्यसको चाहिँ मिक्स्ड सिग्नल पनि गएको छ। एमसिसीमा 70 अरब रुपियाँ हामी नेपाललाई नचाहिने, अक्सिजन सिलिन्डर चाहिँ यो मुलुक मागेर बसिरहेको छ भन्दाखेरि यो मुलुकको प्रायोरिटी के हो त्यसबारेमा पनि हामीले चाहिँ राम्ररी बुझाउन सकेका छैनौँ। र अर्को चाहिँ नि कुटनीतिक परिचालन गर्ने भनेको यो 24 घन्टामा परिचालन हुँदैन। यसको लागि चाहिँ पहिल्यै तपाईँको लबिङ हुनु पर्यो, पहिल्यै तपाईँले सम्पर्क विस्तार गरिरहेको हुनु पर्यो।
त्यो पनि त्यसमा चाहिँ देखिएन। अब अहिले आएर चीनबाट चाहिँ चीन अलिकति यसमा पेन्डेमिकको चाहिँ अर्को कर्भमा पुगेको हुनाले उसले उसको इन्टरनल सिचुएसन अलिकति बेटर भएको हुनाले उसबाट चाहिँ अहिले सम्भावना बढी छ।
होइन, चीनले पनि जति सहयोग गर्नुपर्थ्यो त्यति सहयोग गरेको देखिन नेपाललाई।
सहयोग हामीले मागेकै छैनौँ, उसले आफ्नो तर्फबाट पठाइरहेको छ।
निश्चलनाथ पाण्डेजी,
अहिले जुन ओमानबाट आयो, ओमान सरकारले दिएको होइन तपाईँलाई, त्यहाँका नेपालीहरूले आफू मोबिलाइज भएर पठाएको,
नेपालीहरूले पैसा सङ्कलन गरेर सिलिन्डर किनेर पठाए नि त, चाह्यो भने त पठाउन सक्छ नि त।
किनेर पठाए।
विश्वभरि नेपालीहरूले यतिखेर काम गरिरहेछन्, म नेपालीहरूलाई स्यालु गर्न चाहन्छु, तर राज्यले गरेन, सरकारले गरेन, संयन्त्र परिचालित भएन।
त अरू मुलुकमा त्यहाँका सरकारहरूले गरिरहेका छैनन्, त्यसको लागि चाहिँ नि इमर्जेन्सी मोबिलाइज गर्नु पर्यो। अहिले बालुवाटारमा पार्टीको मिटिङ गर्नु भएन, अहिले त एउटा इमर्जेन्सी वार रुम जस्तो बनाएर चाहिँ नि सबै कुराहरूको कोअर्डिनेट गर्नु पर्यो, प्राइम मिनिस्टरकै लेभलमा गर्नु पर्यो र उहाँले यसमा सक्नु पनि हुन्छ।
होइन, प्रधानमन्त्रीले जसरी कोरोना रोकथाम र नियन्त्रणको लागि कदम चाल्नु पर्थ्यो त्यसमा उहाँ सफल हुन सक्नु भएन। तपाईँको भनाइ त्यही हो?
होइन, सफल त अब यो हेर्नुहोस्,
होइन, उहाँले परिणाम दिन सक्नु भएन नि त।
अब अहिलेको अवस्था हेर्दाखेरि त अलिक ज्यादै नाजुक स्थितिमा छौँ। अस्पतालहरू भरिभराउ छन्, बेड पाइएको छैन, आइसियु भरिभराउ छ। जुन चाहिँ ट्रमा सेन्टर हामीले चाहिँ बनाएका छौँ त्यो चाहिँ state of the art trauma centre, अब त्यो चाहिँ अपरेसनमै गएको छैन, त्यो त परिचालनै हुन सकेको छैन। यस्तो अवस्थामा चाहिँ के भन्दाखेरि अहिले पार्टीको मिटिङहरू गर्ने होइन कि अहिले चाहिँ एउटा चाहिँ अपरेसन रुम बनाएर एउटा चाहिँ यो पुरै उहाँको चाहिँ अहिलेको स्थिति नै प्राइम मिनिस्टरले आफैले आफ्नै लेभलमा लिनु पर्यो। किनभने यो स्वास्थ्य इमर्जेन्सी भनेर भनिरहेको छौँ नि हामीले, हेल्थ इमर्जेन्सी डिक्लेयर गर्नु पर्यो। डिक्लेयर गरेर के हुने? डिक्लेयर गरेपछि के हुन्छ? प्राइम मिनिस्टरले आफैले हातमा लिएर यो सबै कुराहरू चाहिँ उहाँले चाहिँ अब जुमबाट हुन्छ कि स्काइपबाट हुन्छ कि सबै उहाँले चाहिँ स्थितिको मुलुकभरिको स्थिति उहाँले चाहिँ अवलोकन गर्नु पर्यो र निर्देशन दिनु पर्यो। हायर एन्ड फायरमा जानु पर्यो। उहाँ हायर त धेरै मान्छेहरूलाई गर्नुहुन्छ, फायर गरिरहनु भएको छैन। काम नगर्ने व्यक्ति, चुस्त नभएको प्रशासनलाई चाहिँ हटाउन सक्नु पर्यो उहाँले।
काम नगर्ने मन्त्रीलाई हटाउन सक्नु पर्यो, कर्मचारी फेरबदल गर्नु पर्यो जसले मन्त्रालय बसेर राम्रो काम गर्दैन। त्यो किसिमको एक्सन ओरिएन्टेड प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली देखिनु भएन त।
अब
उहाँ त एकदम बुझेको, अध्ययन गरेको नेता हो नि, राम्रो सुझबुझ भएको नेता हो, किन चुक्नुभयो यसमा चाहिँ?
अहिले भर्खर अमेरिकाका केही मित्रहरूसित कुरा भइरहेको थियो, नेपालीहरू, उहाँहरू पनि लालायित हुनुहुन्छ सामानहरू पठाउन। कसरी पठाउने, कुन विमानबाट पठाउने? नेपाल वायु सेवा निगम युरोपको आकाशमै उड्न सक्दैन, उसलाई अनुमति नै छैन, अमेरिकासम्म कहिले पुग्ने हो भन्दाखेरि उहाँहरूले कसरी पठाउने? अब अमेरिकी सरकारले पठाउँछु भनेर भनिरहेको छ, अमेरिका सदा सदा हामीले लिनुपर्दछ। अब एउटा इम्प्रेसन के परेको छ अन्तर्राष्ट्रिय जगतमा अहिले ऋषिजी भन्दाखेरि नेपाल फेरि राजनीतिक अस्थिरतामा गयो कि, नेपालमा फेरि चाहिँ अब यो पोलिटिकल इन्स्टेबिलिटी हुन्छ कि भन्ने कुरामा त्यो सन्देश गइसकेको छ। प्राइम मिनिस्टरले अस्ति भर्खर विश्वासको मत लिन सक्नुभएको छैन, अब उहाँले कसरी विश्वासको मत लिनुहुन्छ भन्ने जिज्ञासा छ। फेरि उहाँले नीति तथा कार्यक्रम पारित गर्नुपर्नेछ, बजेट पास गर्नुपर्नेछ। त्यो भएन भने चाहिँ मध्यावधि चुनावमा नेपाल जान्छ। अहिलेको अवस्थामा तपाईँले कसरी चुनाव गर्नुहुन्छ? पश्चिम बङ्गालमा त्यही चुनाव गरेर चुनावी र्यालीहरूबाट यो महामारी सर्यो भनेर चाहिँ अहिले केही चाहिँ वैज्ञानिकहरूले भनिरहेका छन् भारतमा। यो बेलामा तपाईँले चुनावी र्यालीहरू कसरी गर्नुहुन्छ नेपालमा कोरोनाको यस्तो महामारी भएको टाइममा भन्दाखेरि यो सन्देश जुन अहिले अन्तर्राष्ट्रिय जगतमा गएको छ, नेपालमा फेरि राजनीतिक अस्थिरता छ, दलहरू मिलेका छैनन्, शीर्ष निर्वाचनको सम्भावना बढेका छ भने यसले फेरि गलत सन्देश गइसकेको छ।
फेरि निर्वाचनको सम्भावना बढेको छ, प्रधानमन्त्री विश्वास मत प्राप्त गर्न सक्नु भएन भने त्यसो वर्तमान सरकारको जुन किसिमको संयन्त्रहरू छ अन्तर्राष्ट्रिय क्षेत्रलाई आश्वस्त पार्ने, विश्वासमा लिने, त्यो चाहिँ सफल हुन सक्दैन अब।
अब अहिले पनि अब समय छ, अब समय अब अहिले तपाईँलाई थाहा छँदैछ अहिलेको स्थिति नाजुक छ। अन्तर्राष्ट्रिय रूपमा समाचार पनि आइरहेको छ नेपालको बारेमा, इन्टरनेसनल न्युज मिडियामा आइरहेको छ, CNN BBCले कभर गरिरहेका छन्। यस्तो बेलामा चाहिँ नि 100% परिचालन गरेर राजदूतावासहरूलाई चाहिँ नि अहिले तिमीहरूको अरू कुनै पनि काम छैन, सिङ्गल पोइन्ट एजेन्डा हो, जसरी पनि यो पठाऊ। Oxygen cylinder, portable x-ray, oximeter, ventilator हामीलाई तुरन्त चाहिएको छ, जसरी पनि खरिद गरेर हुन्छ कि अनुदानमा हुन्छ हामीलाई पठाऊ। त्यो अर्को चाहिँ हामीलाई खोपको समस्या छ। हेर्नुहोस्, खोपमा कस्तो छ भने अब केही चाहिँ हामीले लगाइसक्यौँ, दोस्रो चाहिँ खेप हामीले लगाउनु बाँकी छ। दोस्रो खेप धेरै ढिलो भयो भने त्यसको प्रभावकारिता हुन्छ कि हुँदैन पहिलो लगाएको खोपको। यसबारेमा त यो त भारतका हाम्रो दिल्लीस्थित नेपाली राजदूत जो हुनुहुन्छ उहाँ त सेरम इन्स्टिट्युटमै जानु पर्यो नि। अहिले सबैले मागिरहेका छन् खोप संसारभर नै, हामीले मात्रै मागेका त होइन, संसारभरका हरेक मुलुकलाई अहिले स्वास्थ्य सामग्री इमर्जेन्सी रूपमा चाहिएको छ। त्यसकारण जो डोनर हो उसलाई पनि प्रेसर परिरहेको छ। यस्तो बेलामा त सेरम इन्स्टिट्युटमै गएर उहाँले चाहिँ आफू परिचालित हुनु पर्यो। यो टाइममा त गम खाएर प्रोटोकल हेरेर बसेर त हुँदै हुँदैन।
तर राजदूतहरूको कुरा गर्दाखेरि जसरी विदेशी नियोगहरूमा नेपालको प्रतिनिधिको रूपमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूको डिलिङ पावर देखिएन नि निश्चलनाथ पाण्डेजी।
अब त्यो डिलिङ पावर त अब त्यो बिस्तारै बिल्डअप हुने कुराहरू हो। अब अहिले नयाँ एउटा टर्मिनोलोजी पनि आएको छ, भ्याक्सिन डिप्लोमेसी भनेर। अब Politics within the vaccine diplomacy पनि देखिसक्यो, भ्याक्सिन डिप्लोमेसीभित्रको राजनीति पनि छ। अब कतिपय निम्न आय भएका मुलुकहरूको 0.8%ले मात्रै खोप पाएका छन् संसारभर। अब त्यसबारेमा छुट्टै लबिङ गर्नुपर्नेछ हामीले भने यो ज्यादै चुनौतीपूर्ण अवस्था छ। यस्तो बेलामा चाहिँ नि वुल्फ वारियर भन्ने पनि आएको छ कि कूटनीति भनेको चाहिँ नि कूटनीतिज्ञहरू यसबारेमा अत्यन्त चनाखो मात्रै होइन, लबिङ गर्न जानु पर्यो, आफै दौड्नु पर्यो, आफै कुरा गरेर अग्रसर हुनु पर्यो, निर्देशन कुरेर बस्नु भएन काठमाडौँबाट, किनभने काठमाडौँमा राजनीतिक अस्थिरता छ, सरकार हिजो भर्खर प्रधानमन्त्रीले शपथ लिनुभएको छ। यो बेलामा उहाँहरूले आफूले निर्देशन खोजेर बस्ने होइन कि आफै परिचालित हुनु पर्यो, त्यसको लागि प्रोएक्टिभनेस कूटनीतिज्ञहरूमा देखिनु पर्यो।
तर पनि डिप्लोमेसी भनेको तपाईँलाई थाहा छ आजसम्म नेपालमा सफल हुन सकेन है। मेरो तर्क, जसरी हामीले चीनलाई भारतलाई कन्भिन्स गर्न सक्नु पर्थ्यो, भारतमा समस्या छ, त्यहाँ पनि भयावह स्थिति छ, तर पनि भारतले छ नि अक्सिजन सिलिन्डर त पठाउन सक्थ्यो नि त, खोप पठाउन सक्थ्यो नि त, खोपमा पनि त अहिले भारतबाट आउने खोप त आउन सकेन। भनेपछि डिप्लोमेसीमा हामीले जहिले पनि किन आफ्नो इन्ट्रेस्टमा मात्रै काम गर्छौँ क्या, नेसनल इन्ट्रेस्टमा किन काम गर्न सक्दैनौँ? निश्चलनाथ पाण्डेजी, हामी कहाँ चुक्यौँ?
अनि त्यही त उहाँहरूको चाहिँ ग्रिभेन्स के हो त्यसबारेमा पनि बुझ्नु पर्यो। भारतले 10 लाख खोप त दिएकै हो नि, पहिला अनुदानमै दिएको, हामीले लियौँ, हामीले लगायौँ, उपहार दिएको हामीले लगायौँ।
उपहार दिएको हो 10 लाख त,
अब दोस्रो खेप हामीले चाहिँ प्राप्त गर्न सकिरहेका छैनौँ। किन गर्न सकिरहेका छैनौँ? भुटानमा तपाईँ हेर्नुहुन्छ भने 93% प्रौढहरूलाई उहाँहरूले भ्याक्सिनेसन गरिसक्नुभयो भुटानमा,
एकजना पनि मृत्यु भएन कोरोनाको कारणले भुटानमा, एकजना
एकजना मात्रै, ओन्ली वान डेथ। त्यो त ठुलो सफलता हो नि भुटानको। भन्दाखेरि इफेक्टिभ गभर्मेन्ट भएको मुलुकमा चाहिँ यो हुन सक्दो रहेछ। इजरायलमा पनि अहिले म्यासिभ भ्याक्सिनेसन भइसकेको छ। अब यो हामीले चाहिँ किन गर्न सकेनौँ भन्दाखेरि यसको विभिन्न कुराहरू छ, यसको प्रत्युत्तर खोज्नु नै राष्ट्रिय एजेन्डा हुनुपर्ने हो नि त अहिले शीर्षस्थ नेतृत्वको। हामीले किन गर्न सकेनौँ भने यो सरकारलाई ऊ सरकारलाई गाली गर्ने मात्रै कुरा होइन, प्रशासन यन्त्र नै हाम्रो चाहिँ शिथिल भएको छ।
होइन। सरकारलाई गाली गरेर समस्या समाधान हुँदैन, तर हाम्रो संयन्त्रहरू कमजोर भएका विगतदेखि वर्तमानसम्म पूर्व तयारी नै भएन नि त, नेपालले गर्न सकेन नि।
अब दोस्रो लहरमा अहिले यो अवस्था छ भने अहिले तेस्रो लहरको पनि कुरा भइरहेको छ, भारतमा तेस्रो लहरको पनि कुरा भइरहेको छ। तेस्रो लहर आयो भने त हामी त यो कोल्याप्स हुने स्थिति आउँछ यहाँ। भन्दाखेरि यसको बारेमा चाहिँ राम्ररी उहाँहरूले विवेचना गर्नु पर्यो, हायर एन्ड फायरको चाहिँ पोलिसी अवलम्बन गर्नु पर्यो र यो चाहिँ नि इन्टरनेसनल लबिङ गरेर यो खोप चाहिँ नि समयमै ल्याउनु पर्यो।
त्यसो अब हाम्रो प्राथमिकता भनेको खोप हो निश्चलनाथ पाण्डे।
प्राथमिकता अहिलेको लागि त प्राथमिकता भनेको oxygen cylinder, portable x-ray, oximeter, ventilator. अहिलेको त अब आइसियुको बेड पनि हामी कहाँ अहिले अब त समस्या भइसकेको छ। त्यस्तै गरेर अरू अब नेपालगञ्जतिर भैरवातिर त अरू अब झन् भयावह स्थिति छ भन्ने सुनिन्छ, तपाईँकै मिडियामा आइरहेको छ। यसको लेखाजोखा प्राइम मिनिस्टरको लेभलबाट इमर्जेन्सी रुम बनाएर उहाँले आफैले नै गर्नुपर्छ, अरू लेभलमा छोडेर अब यो हुँदै हुँदैन। उहाँको लेभल भयो भने अलिकति डर हुन्छ कि प्रशासनिक नियन्त्रणमा भन्ने कुरा।
त्यसो प्रधानमन्त्रीले नेतृत्व लिनु पर्यो। अब सिसिएमसीले पनि काम गर्न सकेन, ईश्वर पोखरेलको नेतृत्वको छ नि कोभिड व्यवस्थापन केन्द्र छ नि, त्यसले पनि काम गर्न सकेन।
प्रधानमन्त्रीले आफैले नेतृत्व लिनु पर्यो र विदेशस्थित नियोगहरूलाई पनि यो सिङ्गल पोइन्ट एजेन्डामा उहाँले चाहिँ निर्देशन दिनु पर्यो। यो भएन भने चाहिँ तपाईँलाई म रिकल गर्छु भन्ने पनि क्लियर डाइरेक्सन पनि जानु पर्यो, नत्र त यो त अवकाश प्राप्त जीवन व्यतीत गर्न विदेश गएको जस्तो भयो।
किन भन्दाखेरि प्रधानमन्त्रीले जसरी अन्तर्राष्ट्रिय क्षेत्रको कुरा गरिरहँदाखेरि उहाँले राष्ट्र अध्यक्ष र सरकार प्रमुखसँग कुरा गर्ने बेला भयो अब नेपालको बारेमा
बेला बेला यो त ढिलो भइसक्यो। अहिले प्रधानमन्त्री नरेन्द्र मोदीसित उहाँले कुरा गर्नैपर्छ, आफ्ना चिनिया समकक्षी अब अमेरिकामा उहाँको कुन चाहिँ लेभलमा हुनसक्छ, कतारले कत्रो सहयोग गरेको छ हेर्नुहोस् भारतलाई, कुवेतले हेर्नुहोस् कत्रो सहयोग गरेको छ। ती सबै मुलुकमा हाम्रो चाहिँ नि कूटनीतिक नियोगहरू त छन् नि। डेनमार्कले आफ्नो दूतावास काठमाडौँमा बन्द गरेर गयो, हामीले खोलेर बसेका छौँ डेनमार्कमा, किन खोलेर राखेका छौँ हामीले? त्यो सबै परिचालन गर्नु पर्यो। अब त्यसमाथि पनि अहिले के छ भने यो पेन्डेमिक पछि अब आउने क्राइसिस भनेको इकोनोमिक क्राइसिस नै हो। अरू मुलुकबाट सिकौँ, इकोनोमिक रिसेसनको कुराहरू छ, अहिले म्यासिभ अनइम्प्लोइमेन्टको कुराहरू छ, कतिपय मुलुकहरूमा बेरोजगारीको ठुलो समस्या आइसकेको छ। बेरोजगारी भयो भने तपाईँलाई थाहा छँदैछ, युवाहरू चाहिँ सडकमा जान्छन्, ढुङ्गा हान्न थाल्छन्। त्यो अवस्थालाई किन कुर्ने, अरू मुलुककोबाट सिकौँ हामी। अब त्यतातिर पनि उहाँहरूको ध्यान जाँदैन, उहाँहरू चाहिँ नि सत्ता र कुर्सीको लडाइँमा एकलव्य भएर लागिरहनु भएको छ, जसले चाहिँ यो मुलुकलाई हित गरिरहेको छैन।
होइन। जनता मरिरहेका छन्, राज्य नेतृत्वकर्ताहरूको त्यतातिर ध्यानै छैन क्या, अर्जुन दृष्टि नै छैन। जनताले भनिरहेका छन्, कोरोना पीडित जनताको कुरा गर्नुहुन्छ भने म त प्रत्येक दिन जनतालाई भेट्छु क्या, विभिन्न ठाउँमा जान्छु रिपोर्टिङमा, लु न ऋषि धमलाजी ज्यान बचाउनु पर्यो, ज्यान बचाउनु पर्यो, सरकारले हामीलाई अक्सिजन दिनु पर्यो भनेर भन्छन् क्या, अक्सिजनै पाउँदैन क्या।
अहिले अक्सिजन चाहिँ नि हामीका समस्या भयो, अक्सिजन सिलिन्डरको समस्या रहेछ। सिलिन्डर हामीका अक्सिजनमा अभाव छ।
होइन, अक्सिजन पनि अभाव भएको छ कतिपय ठाउँमा, किन उद्योग हाम्रो राम्रोसँग सुचारू हुन सकेन नि त, अक्सिजन उद्योगहरू प्लान्टहरू अगाडि बढेन नि त।
अब
विगतमा त सरकारले पनि त्यतातिर ध्यान दिएन, यत्रो चाहिन्छ अक्सिजन भनेर सरकारले सोचेकै थिएन, यति ठुलो महामारी आयो। अब मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि जसरी कूटनीति नियोगमा हामीले नेपालबाट मान्छेहरू पठाउँछौँ, राजदूतहरू पठाउँछौँ नि, त्यसमा योग्य र सक्षम मान्छे गएका छन् सबै ठाउँमा।
योग्य र सक्षम मान्छे गएका पनि छन्, नभए त होइन, तर चाहिँ अब अहिलेको अवस्थामा चाहिँ त्यो देखिएन। त्यसलाई मोबिलाइज गर्नु पर्यो। उहाँहरू चाहिँ उहाँहरूलाई स्पष्ट निर्देशन जानु पर्यो, तपाईँहरू सिङ्गल पोइन्ट एजेन्डामा जानुहोस्, तपाईँहरू त्यहाँ नेपालीहरूलाई मोबिलाइज गरेर हुन्छ कि त्यहाँको सरकारलाई पहिला त भेट्नै पर्यो, आफ्नो चाहिँ जुन मुलुकमा चाहिँ गएको छ त्यहाँको चाहिँ समकक्षीलाई भेट्नु पर्यो, त्यहाँको ministry of foreign affairs, ministry of फाइनेन्समा जानु पर्यो। र अहिलेको अवस्थामा फेरि गाह्रो छ, फिजिकली अब मिटिङ नहुन सक्छ, जुमबाट गर्नु पर्यो र इमर्जेन्सी मोबिलाइज गर्नु पर्यो। र अर्को चाहिँ यसमा के छ भन्दाखेरि प्राइम मिनिस्टरको लेभलमा गइसकेपछि अन्तर्राष्ट्रिय समुदायलाई पनि एउटा सन्देश जान्छ, ए साँच्चै साँच्चै नेपाल सिरियस रहेछ, साँच्चै नै एउटा सङ्कट परिसकेको रहेछ। किनभने हामीले चाहिँ कहिले चाहिँ हामी कन्ट्रोलमा छ स्थिति भन्ने गरेका छौँ, कहिले चाहिँ फेरि हामीले चाहिँ सहयोग मागिरहेका छौँ भने कन्फ्लिक्टिङ सिग्नल दिनु हुँदैन। यस्तो बेलामा हामीलाई सहयोग चाहिएको छ, हामीलाई पैसा चाहिँदैन, हाम्रा करदाताले पैसा काफी उठाइदिएका छन्, ब्याङ्कमा पैसा टनाटन छ, तर हामीलाई चाहिँ अहिले इक्विपमेन्ट भएन, इमर्जेन्सी हेल्थ इक्विपमेन्ट भएन, त्यो चाहिँ पठाइदेऊ, तपाईँहरूको विमानबाट पठाइदिनुहोस् भन्ने हामीले आग्रह गर्नु पर्यो। त्यो अनुदानमा पनि हुनसक्छ, त्यो हामी खरिद पनि गर्न सक्दछौँ। त्यसलाई गर्नलाई ढिलो नै भइसक्यो, हामीले धेरै कुराहरू ढिलो गरेका छौँ। 2 महिना अगाडि भारतमा यो लहर आउँदाखेरि हामीले त्यही बेलामा बोर्डर क्लोज गर्नु पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ। त्यसपछि हामी कुर्दै बस्यौँ। अब अहिले यो इमर्जेन्सी मोबिलाइज गर्न ढिलो भइसक्यो, किनभने डोनरले पनि अब चिनको कुरा गर्नुहुन्छ भने जनवादी गणतन्त्र चिनले कतिवटा मुलुकमा पठाउने हो, अफ्रिकाका सारा मुलुकहरूले मागिरहेका छन् अहिले भेन्टिलेटरहरू, अहिले पुरा चाहिँ ल्याटिन अमेरिकामा मागिरहेका छन्, उसले कति ठाउँमा पठाउँछ उसले भन्दा प्रायोरिटीमा हामी पर्नु पर्यो। अहिले त प्राथमिकतामा पर्नु नै सबभन्दा जरुरी भइसक्यो।
तर पनि नेपालले जसरी पूर्व तयारी गर्नुपर्थ्यो गरेन भनेर मलाई धेरैले भनेको छ है निशिनाथ पाण्डेजी, मैले धेरै बहस गरेको छु। अब हामीले रोकथाम र नियन्त्रणको लागि बुँदागत रूपमा के गर्दा नेपाल सफल हुन सक्छ?
सबभन्दा
अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले सहयोग जुटाउनको लागि, नेपालले सफलता प्राप्त गर्नको लागि र विश्वले नेपाललाई चाहिँ सहयोग गर्नको लागि, सहयोग हातहरू अगाडि बढाउनको लागि के के गर्नुपर्छ? 1 2 3।
एक नम्बर प्रधानमन्त्रीले आफैले फोन गर्नुपर्छ राष्ट्राध्यक्ष र सरकार प्रमुखहरूलाई, जो जो डोनर कन्ट्रीहरूबाट आउने सम्भावना छ। दोस्रो, प्रधानमन्त्रीकै लेभलमा यो चाहिँ नि इमर्जेन्सी रुम बनाएर उहाँहरूले नै आफैले कोअर्डिनेट गर्नुपर्छ देशभरिको स्थिति, अस्पतालहरूको स्थिति, स्वास्थ्य संस्थाहरूको स्थिति र यो अक्सिजनको किन कमी भइरहेको छ, उहाँले आफैले नै कोअर्डिनेट गर्नुपर्छ। यो अरूबाट यो हुँदैन। प्रशासन यन्त्र शिथिल छ। अझ प्रशासनले त के सन्देश पाइसकेको छ भने सरकार ढल्न लागेको छ, सरकार स्थिर छैन भन्ने उसले त्यो मेसेज पाएको छ, त्यो बेलामा उसले झन् काम गर्दैन। तेस्रो, सम्पूर्ण कूटनीतिक नियोगहरूलाई स्पष्ट निर्देशन जानुपर्छ, तपाईँहरूको सिङ्गल एजेन्डा भनेको अहिले यही हो, त्यो गर्नु सक्नु भएन भने म तपाईँहरूलाई फिर्ता बोलाउँछु भनेर अनि काम गर्न थाल्छ नेपालको ब्युरोक्रेसी। राणाकालदेखि यही नै हो।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा पछिल्लो समय पनि सरकारले राजदूतहरू नियुक्ति गरिरहेछ। हिजो मात्र 11 देशको राजदूत नियुक्ति गर्यो, त्यसमा तपाईँको केही प्रतिक्रिया छ? योग्य छन् मान्छेहरू, राम्रा छन्?
हामी कहाँ आफ्नो मान्छेलाई नियुक्ति गर्ने चलन छ, योग्य मान्छे छान्ने चलन छैन। तर पनि उहाँहरू जो जानु लाग्नुभएको छ उहाँहरूले चाहिँ छिटो गएर हुन्छ कि अब कसरी हुन्छ त्यो चाहिँ मोबिलाइज गर्नतिर, लबिङ गर्नतिर लाग्नु पऱ्यो, किनभने मुलुकमा ठुलो सङ्कट छ।
होइन, पार्टीको कार्यकर्तालाई किन राजदूत बनाएर पठाइन्छ क्या? मेरो प्रश्न त्यहाँनिर हो।
अमेरिकाले पनि केही पार्टीका नजदिक मान्छेहरूलाई राजदूत त बनाउँछ, तर चाहिँ तिनीहरू योग्य हुन्छन्। तर हामी कहाँ चाहिँ अब यो यही परिपाटी यसलाई झन्झन विस्तार गर्दै बढी पर्सेन्टेज चाहिँ नि राजनीतिक कार्यकर्ताहरूको हुँदै गएको छ। परराष्ट्र मन्त्रालयका योग्य कर्मचारीहरू पछि पर्दै गएका छन्। त्यसले गर्दाखेरि झन्झन हामी पछि पर्छौँ। र अब हेर्नुहोस् न, भुटानभन्दा पनि हामी स्थिति हाम्रो खराब छ, भारतसित त तुलनै नगरौँ, त्यसको तुलनै हुन सक्दैन। अब यो बेलामा चाहिँ नि हाम्रो आफ्नो भएका रिसोर्सेस, हाम्रो आफ्नो भएको लेभरेज, त्यसलाई कसरी क्यापिटलाइज गर्ने र नेपाल स्थित नियोगहरूलाई पनि परिचालन गर्नुपर्ने छ। विभिन्न मुलुकहरूका राजदूतहरू त यहीँ हुनुहुन्छ नि। यो बेलामा हामीलाई रकम चाहिँदैन, यो बेलामा हामीलाई तपाईँहरूले स्वास्थ्य सामग्रीको सहयोग गर्नु पर्यो भनेर स्पष्ट उहाँहरूलाई चाहिँ अनुरोध गर्नु पर्यो। कन्फ्लिक्टिङ मेसेज दियो भने झन्झन कन्फ्युजिङ हुन्छ।
अब भारतसँग नेपालको सम्बन्ध राम्रो भएको, सुमधुर भएको, ओली र मोदीको केमिस्ट्री मिलेको हो,
त्यसै भन्छन्। तर चाहिँ अब यो खोपको दोस्रो चाहिँ हामीले चाहिँ पाएका छैनौँ, त्यसलाई भारतलाई अब हामीले गुहार्नु पर्ने छ, किनभने त्यो पहिलो खोप लगाइसकेकाहरूले कति बेलासम्म, कति हप्तासम्म कुर्नुपर्ने त्यो त्यति थाहा छैन। अब वैज्ञानिकहरू, डक्टरहरूले त त्यो धेरै लामो समयसम्म कुर्नुहुन्न भनेर भनेका छन्। अब त्यो खोप आउँछ कि आउँदैन, आएन भने के गर्ने? भारतसित गुहार गर्ने कि हाम्रो राजदूतावासलाई परिचालन गर्ने कि भारतसित अब भारतका यहाँका राजदूतलाई उहाँलाई अनुरोध गर्ने कि? मेरो विचारमा उहाँको केमिस्ट्री मिलेको हो भने प्रधानमन्त्री आफैले चाहिँ नि प्रधानमन्त्री नरेन्द्र मोदीसित कम्युनिकेसन इस्टाब्लिस गरेर यो कुरा बताउनु पर्थ्यो।
तर यो सरकार बचाउनको लागि केपी शर्मा ओलीलाई भारतले अहिले सहयोग गरे के हो त? तपाईँ के भन्नुहुन्छ? र कुटनीतिको नाताले बताउनुहोस् है, डिप्लोमेसीलाई तपाईँले राम्रो सहयोग गर्नुभएको छ।
अब आन्तरिक राजनीतिको कुरा त अब धेरै जानिँदैन, तपाईँले पनि बढी जान्नुहुन्छ। तर अस्ति भर्खर विश्वासको मत लिन नसकेको प्रधानमन्त्रीले अब लिन जानुपर्नेछ पहिलो। दोस्रो, हाम्रो चाहिँ समस्या के छ भन्दाखेरि नीति तथा कार्यक्रम र बजेट पारित गर्नुपर्नेछ उहाँले। त्यो गर्न सक्नु भएन भने मध्यावधि चुनावमा मुलुक जान्छ। अघि मैले निवेदन गरे जस्तै चुनाव यो बेलामा कसरी गर्ने, यस्तो बेलामा चाहिँ सम्पूर्ण शीर्षस्थ नेतृत्व, हाम्रो मुलुकको पुरा बागडोर सम्हालेर बसेको सरकार मात्र होइन, शीर्षस्थ नेतृत्वले विचार गर्ने बेला भयो। अहिलेको जनतालाई एपिटाइटै छैन यो राजनीतिमा, राजनीतिक अस्थिरता र खिचातानीमा उहाँहरूलाई इन्ट्रेस्टै छैन अहिले।
राजनीति त अति भयो क्या, अब त कोरोना रोकथाम नियन्त्रणमा लाग्नुपर्छ क्या,
अहिले पूर्ण रूपमा अहिले चाहिँ नि यो जनता बचाउन लाग्नुपर्छ, किनभने स्थिति धेरै नै खराब भइसकेको अवस्था छ।
जनता बचाउन लाग्नुपर्छ।
र अघि पनि मैले निवेदन गरेँ, यो पेन्डेमिक पछि, महामारीपछि अर्थतन्त्र शिथिल हुने, अर्थतन्त्र शिथिल हुने बित्तिकै सँगसँगै बेरोजगारी बढ्दै जाने र त्यसपछि राजनीतिक आन्दोलन र दङ्गा फसादको समस्या पनि हुन सक्दछ।
त्यसो भए अब देशमा निकास आउँदैन त, राजनीतिमा स्थायित्वतिर मुलुक जाँदैन।
राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि अहिले जुन अवस्था देखिएको छ, कूटनीतिक रूपमा चाहिँ हामी चाहिँ एक्लिएको जस्तो, विश्व मानचित्रमा एक्लिएको
त्यसो विश्व मानचित्रमा त नेपाली एक्लै हो,
जस्तो अहिले आभास हुन्छ, कसैलाई पनि मतलब नभएको जस्तो। किनभने भूकम्पको टाइममा त हामीले धेरै धेरै सपोर्ट पाएका थियौँ भूकम्पको बेलामा।
कसैलाई खोजी नीति नै छैन नेपालको बारे, होइन?
हामीले अलिक ढिलो, हामीले चाहिँ फर्स्ट रिस्पोन्डर भारतीय सेना आएको थियो हामीलाई, तपाईँलाई सम्झना होला। हाम्रो प्रधानमन्त्री सुशील कोइराला इन्डोनेसियाबाट उड्दै हुनुहुन्थ्यो, प्रधानमन्त्री नरेन्द्र मोदीले फोन गरेर उहाँले थाहा पाउनु भएको, जुन कुरा उहाँले बताउनु भएको हुन्छ नेपालमा भूकम्प गयो भनेर। हाम्रो प्रधानमन्त्री त बाहिर हुनुहुन्थ्यो, भारतीय सेना नेपाल आइपुगेको, भारतीय वायु सेना विथिन आवर्स, र हामीलाई सपोर्ट आएको हो। चिनिया जनमुक्ति सेना आयो, सपोर्ट आयो, भारत अमेरिकाबाट सहयोग आयो। अहिले त्यो पटक्कै देखिँदैन। बल्ल तल्ल 400वटा सिलिन्डर आइपुग्यो चिनबाट, अब अर्को सिलिन्डर 400 आउँदैछ, त्यो 400 सिलिन्डरले हामीलाई पुग्दैन, भ्याउँदैन। अब यो बेलामा हामीले चाहिँ नि यसरी यो चाहिँ राजनीतिक खिचातानीमा लाग्नु सट्टा जनता बचाउन लाग्नै पर्छ, नभए चाहिँ समय ढिलो हुन्छ।
Thank you so much Nishinath Pandeyji, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद।
नमस्कार।
नमस्कार, धन्यवाद।